गएको शनिबार नेपालमा पाँचौ कोरोना संक्रमित पुष्टि भयो। बेल्जियमबाट कतार एयरवेज मार्फत चैत्र 4 गते काठमाडौँ झरेकी बागलुङ कुडुलेकी 19 वर्षीय अंशु सापकोटा अहिले अस्पतालमा उपचारत छिन्। स्वास्थ्य अवस्था सामान्य भए पनि कोरोना पोजिटिभ भएका कारण उनी निरन्तर डाक्टरको निगरानीमा अस्पतालभित्रै छिन्। आफूलाई कोरोनाको संक्रमण नभएको उनी बताउँछिन्। ज्वरो पनि छैन, खोकी पनि छैन। सुरुमा 1-2 दिन समस्या भएको हो, अहिले ठिक छु, उनले भनिन्। चैत्र 3 गते बेल्जियमबाट नेपालका लागि उडेकी अंशुको कतारमा ट्रान्जिट पर्यो। 3 घण्टा ट्रान्जिटमै बिताइन्। उनले प्लेनबाट निस्किए पनि एयरपोर्ट बाहिर गइनन्। केही खाएको पनि छैन, कसैलाई भेटेको पनि छैन। जहाजबाट चाहिँ ओर्लिए, तर कतै गएको थिइनँ, उनले भनिन्। 4 गते उनी कतार एयरवेजकै अर्को प्लेन चढेर काठमाडौँ झरिन्। उनको साथमा हजुरआमा पनि थिइन्। काठमाडौँमा बाबु लिन पुगेका थिए। सुरुमा माइक्रोबाट पोखरा आउने भनेर उनीहरू ट्याक्सी चढेर बाहिर निस्किए, तर पछि मुड चेन्ज भयो। यति एयरको प्लेनबाट पोखरा आए। पोखरा विमानस्थलबाट ट्याक्सी चढेर हरिचोक पुगे। हरिचोकमा जीप समाते। जीप चढेर सिधै बागलुङको कुडुले पुगेकी उनी घरबाट खासै निस्किनन्। बागलुङ पुगेपछि उनी आफूले ल्याएको चक्लेट साथीहरूलाई बाँडिन्। केही हो हल्लाहरू पनि भए। उनी पूजामा गएको भन्ने। म कतै पूजामा गएको छैन, मन्दिरमा पनि गएको छैन। साथीहरूलाई पनि रोग लागेको छ भन्ने थाहा पाएर भेटेकै होइन। उनी भन्छिन्, अलि धेरै नेगेटिभ कमेन्ट पनि आउने रहेछ। पोजिटिभ भएको खबर आएपछि म घरबाट बाहिर निस्केकै छैन। कृपया नेगेटिभ कमेन्टहरू नगरिदिनुहोला। कहिलेकाहीँ बिरामी भएर अस्पताल गए पनि यस्तो एक्लो महसुस उनले पहिलो पटक गरेकी छिन्। अरू बेला त आफन्तहरू आउँथे, यो रोगमा कोही नजिक आउन पनि नहुने रहेछ। एक्लै कोठामा बसेको छु, कहिलेकाहीँ डाक्टर आउँछन्। उनले भनिन्, सिस्टरहरू यानि नर्सहरूले खाना ल्याइदिन्छन्। न बाहिर निस्किन मिल्ने, न कसैलाई भेट्न मिल्ने, एक्लो जस्तो महसुस हुने रहेछ। डाक्टरहरूले फोनबाट हालखबर सोधिरहन्छन्। शनिबारदेखि अंशु अस्पतालमा बसेर उपचार गराइरहेकी छिन्। अहिले खासै समस्या छैन। सुरुमा 2 दिन जति ज्वरो आयो। मेडिकलबाट औषधि किनेर खाए, ठिक भयो। उनले भनिन्, पछि खोकी पनि लाग्यो। डाक्टरहरू घरमै आएर रिपोर्ट लिने भने। रिपोर्ट पठाएपछि पोजिटिभ आएछ। छाँगाबाट खसे जस्तो भयो। स्वास्थ्यमा केही समस्या नहुँदा पनि कोरोना पोजिटिभ देखिएपछि आफूलाई डर महसुस भएको उनले सुनाइन्। केही दिन घरमै आराम गरेकी उनी पोजिटिभ रिजल्ट आएकै राति अस्पताल भर्ना भएकी हुन्। गाह्रो केही भएको छैन, औषधि पनि खाएको छैन। डाक्टरहरूले केयर गरिरहनु भएको छ। उनले थपिन्, समय समयमा डाक्टरहरू आएर हेर्नुहुन्छ, आउन नभ्याउँदा फोन गरेर हालखबर सोधिरहनुहुन्छ। अस्पतालमा एक्लै भए पनि सामाजिक सञ्जालका कारण उनी एक्लै चाहिँ छैनन्। धेरैजसो ओछ्यानमा सुतिरहने बताउँदै उनले बिउजेको बेला साथीहरूसँग च्याट गर्ने र फिल्म हेरेर समय बिताउने गरेको सुनाइन्। के गर्नु र यस्तो बेला? फिल्महरू सर्च गर्छु, साथीहरूले म्यासेज गर्छन्, उनीहरूलाई रिप्लाई गर्छु। अंशु भन्छिन्, नडराउनु, हामी साथमै छौँ भनेर साथीहरूको म्यासेज आउँछ। अरूले हौसला दिँदा खुसी लाग्छ। उनले अरूलाई पनि आफ्नो स्वास्थ्य सुरक्षा गर्न सुझाएकी छिन्। डरायो भने कमजोर महसुस हुन्छ। मैले पनि भोगेर आएँ, तर आत्मबल बलियो बनाउनु पर्छ। यस्तो बेला अरुको हौसला चाहिने रहेछ। उनी भन्छिन्, तातो पानी पिउने हो, नराम्रो कुरामा ध्यान नदिनुहोस्, अवस्था नबुझिकन अनावश्यक कुरा गर्नु हुँदैन। उनको पुनः नमुना परीक्षणको लागि स्वाब पठाइएको छ। नतिजा आउने खबर उनले पाएकी छिन्। अब कोरोना नेगेटिभ होस्, त्यही कामना गरेर बसेको छु। स्वास्थ्यमा त केही समस्या छैन। सायद अब अस्पतालबाट डिस्चार्ज हुन्छु होला, सापकोटाले भनिन्। नेपाल न्युजबाट।